Hello friends, welcome back to the channel. योभन्दा पहिलाको भिडियोमा मैले क्लास 6 को हेल्थ सब्जेक्टको च्याप्टर 1 पढाइरहेको थिएँ र त्यसमा एउटा लास्ट टपिक छुटेको थियो। त्यो टपिक मैले आज लिएर आएको छु र त्यो टपिक के छ भन्दाखेरि टिथको बारेमा छ। हामीले त्यो दिन सेन्स अर्गनको बारेमा पढिरहेको थियौँ, जसमा हामीले इयर, I, knows, स्किनको फङ्सनहरू, त्यसको हरेक कार्यहरूको बारेमा त्यो दिन डिस्कस गरेका थियौँ, यसले कसरी काम गर्छ, कुन पार्टलाई के भन्छ भनेर। अनि त्यस्तै आज लास्ट टपिक यसको बचेको थियो हामीसँग टिथ, र आज म त्यसैको बारेमा पढाउन गइरहेको छु। Let's start the video. Teeth are embedded inside the mouth. The visual part of the tooth is known as the crown and the part which is covered by the gum is known as neck. जसरी हामीलाई सबैलाई के थाहा छ त, दाँत के हुन्छ त, मुखभित्र हुन्छ र यो जुन हामीले यो स्माइल गर्दा अथवा हामीले जुन यो बाहिरी जुन दाँत देखिन्छ, यो दाँतलाई क्रोन भन्छ भने जुन यसको भित्री जरोहरू, जुन यो हाम्रो गिजा भनिन्छ, गमहरू भनिन्छ, त्यसभित्र हुन्छ, त्यसलाई चाहिँ नेक भन्छ। The inner part is known as the root. र जुन गमभित्र जुन गएको हुन्छ त्यसलाई हामीले रुट भनिन्छ, दाँतको जरो भनिन्छ त्यही। The outer layer of the tooth is known enamel. र यो दाँतको जुन बाहिरी भाग हुन्छ, दाँतको जुन बाहिरी भाग देखिन्छ दाँतको, त्यसलाई हामीले इनामेल भन्छौँ। त्यसमा इनामेल हुन्छ। Enamel of the tooth is very hard, strong, white and bright. Enamel जुन यो हाम्रो टुथमा जुन इनामेल पाइन्छ, यो के हुन्छ त, एकदमै स्ट्रङ हुन्छ, हार्ड हुन्छ, वाइट हुन्छ अनि एकदमै ब्राइट हुन्छ। The inner part of the enamel is called dentine. यसको भित्री भागलाई डेन्टाइन भनिन्छ भने and the pulp cavity lie inside the dentine. र त्यसभित्र के हुन्छ त, तपाईँको प्युल्प क्याभिटी पाइन्छ। There are blood vessel and nerve ending the pulp cavity. र यो दाँतको जुन भित्री भाग हुन्छ त्यसमा के हुन्छ त, तपाईँको ब्लड भेसलहरू हुन्छ, रक्तनलीहरू हुन्छ। All of us have two set of teeth. हामी सबैको के हुन्छ त, दाँतको दुईटा सेट हुन्छ। The temporary or the permanent. Temporary teeth हुन्छ र पर्मानेन्ट टिथ हुन्छ। The teeth are immature at birth. जब बच्चाको जन्म हुन्छ, जन्म भएको केही महिनापछि अथवा केही वर्षपछि जब बच्चाको दाँत आउँछ त्यो के हुन्छ त, इमेच्योर टिथ भनिन्छ त्यसलाई। त्यतिखेर बच्चाको जुन दाँत सुरुमा आउँछ त्यो मेच्योर टिथ हुँदैन। There are 20 temporary teeth, 10 in each jar. भनेको माथिल्लो भागमा 10वटा र तलको 10वटा गरेर 20वटा टेम्पोररी टिथहरू आएका हुन्छन्। The teeth begin to erupt when the child is about 6 month old. जसरी हाम्रो किताब अनुसारले हामीले के भनिन्छ भने जब बच्चा 6 महिनाको हुन्छ त्यसपछि बच्चाको दाँत आउन सुरु गर्छ। तर हामीले विशेष गरेर हेर्छौँ धेरै जसो केसेसहरूमा के देखिन्छ, कसैको 6 महिनामा आउला, कसैको गएर 8 महिना, 9 महिना, 1 वर्ष, 1.5 वर्ष यसरी गरेर आइरहेको हुन्छ। यसको फिक्स चाहिँ हुँदैन कि 6 महिना बुकमा भन्नु भन्दा बित्तिकै 6 महिना नै आउने भन्ने चाहिँ हुँदैन fix. The temporary teeth are placed by the permanent teeth between the age of 6 and 12 years. जसरी नर्मली के भनिन्छ भने बच्चाहरूको 6 वर्षदेखि 12 वर्षको अन्तरालमा चाहिँ तपाईँको जति पनि टेम्पोररी दाँतहरू छन् तिनी चाहिँ झरेर पर्मानेन्ट टिथ आइसक्नुपर्छ अथवा आइसकेको हुन्छ। The 32 permanent teeth are complete at the age of about 24 years. र मान्छेको हेर्ने हो भने 32वटा दाँत हुन्छ र यो 32वटा टोटल दाँत चाहिँ मान्छेको 24 वर्षको उमेरसम्ममा आइसक्नुपर्छ भन्ने कुरा चाहिँ बुकले जनाउँछ। तर कतिपय बेला चाहिँ यो के हुन्छ, अलिकति घटबढ पनि भइरहेको हुन्छ। The teeth are divided into different category according to the construction and function. अब दाँतहरूलाई के गरिएछ भने भाग गरिएको छ तिनीहरूको बनावट र तिनीहरूको कार्यको अनुसारले। अब सबभन्दा पहिला त हाम्रो 32वटा दाँत हुन्छ। 32वटा दाँतमा कतिवटा दाँत, कुन दाँत कतिवटा हुन्छ भन्ने किसिमले हामीले पहिला बुझौँ। Incisor 8 number, canine 4 number, premolar 8 number, molar 8 number, wisdom 4 number. यो पछाडिको नम्बर भनेको चाहिँ यति नम्बर भनेको चाहिँ यतिवटा दाँत हुन्छ भन्न खोजेको। फङ्सन अफ the teeth, अब बुझौँ दाँतको एक्चुअल काम के हो त र यसले कसरी काम गर्छ। The function of the teeth differ from one another. जसरी कि हाम्रो जति पनि दाँत छ यिनी सबैको कार्य भनेको फरक फरक छ। सबैले एउटै काम गर्ने होइन, कोही कटिङ टिथ छन् भने कोही ग्रिडिङ टिथ छन्। The incisor and canine teeth are cutting teeth. जति पनि हाम्रो इन्सियर एन्ड क्यानिन टिथहरू छन् तिनी सबै कटिङ टिथ हुन्। They are used for biting of pieces of food. जसरी कि कुनै पनि कुरा फलफुल खाँदाखेरि यो अगाडिको दाँतले हामीले यसरी टोकिन्छ। कुनै पनि कुरालाई सिधै भित्र हालेर हामीले यो गिजाको भागबाट।
यसबाट हामीले कहिले पनि त्यसलाई उ गर्न सक्दैनौँ। त्यहाँबाट भनेको चबाउने मात्रै, हामीले जे पनि कुराहरू टोक्दाखेरि अगाडिको दाँतले टोकिन्छ। The premolar and molar teeth are used for grinding or chewing. जति पनि यो भित्रको प्रिमोलर र मोलर टिथहरू छन्, यिनीहरूले के काममा हेल्प गर्छन् त? चबाउनमा हेल्प गर्छन्। This teeth have the border and flat surface. यो भित्रको जुन टिथहरू हुन्छ, यो के हुन्छ त? अलि बाहिरी यिनी अगाडिको टिथभन्दा अलि चाक्लो अनि गरेर फ्ल्याट सर्फेसको हुन्छ। Apart from this, the teeth make our speech clear. यहाँसम्म कि हाम्रो दाँतकै कारणले गर्दा पनि हाम्रो स्पिच क्लियर हुन्छ। Okay guys, thank you for watching. In next video we will discuss about chapter 2. Thank you.